भोलिको दिनमा अझै वृद्ध हुँदै गएपछि तपाईँको त्यही हालत भयो भने जेठाकोमा गयो 2-4 दिन बसो, गाली खान थालिन्छ, फेरि माइलाकोमा गयो 2-4 दिन बसो, त्यहाँ गाली खान थालिन्छ। बुढेसकाल लाग्दै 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 गएपछि बुढाबुढीहरू केटाकेटी जस्तो हुनुहुन्छ अरे। केटाकेटीलाई जस्तो कि जे देखो त्यही कुरा चाहिन्छ नि, बुढाबुढीलाई पनि बुढेसकाल लाग्दै गएपछि जे देखो त्यही चाहिन थाल्छ। सानो बच्चालाई भनेर, आफ्नो नातिलाई भनेर छोरोले केही चक्लेट लिएर आएको छ भने पनि नातिलाई मात्रै दियो, आमालाई अथवा बुवालाई दिएन त्यो चक्लेट भने आमा बुवा कुनामा बसेर पिल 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 रुन थाल्नुहुन्छ। त्यो अवस्था आउँछ के वृद्ध अवस्थामा। त्यो आसक्तिपना सबै भए जति सबै त्यो पुराना कुराहरू बिर्सिँदै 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 जानुहुन्छ। अब केटाकेटी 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 हुँदै जानुहुन्छ। त्यसै कारणले त्यो अवस्थामा केटाकेटी जस्तो भएर घरमा बसेर अनि अब तपाईँ केटाकेटी बन्नुभयो, छोराछोरी के भए? ठुला भए। अब आफ्नो कार्य व्यवस्था व्यस्तता कार्यक्षेत्र अब बाआमाले कसरी हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो। हिजोको दिनमा राति 12 बजी राति ओछ्यानमा पिसाब फेरेर आहाल बनेको बेलामा मेरो छोरालाई चिसो हुन्छ भनेर आफू आहालतिर सुतेर यतापट्टि छोराछोरीलाई कसरी सुताउनु भयो ती बा आमाले, त्यो छोराछोरीले ती कुरा सम्झिँदैनन् बुढेसकाल लागेपछि। छोराछोरीले त सम्झिँदैन, तर आमा बाबाले चाहिँ सम्झिन थाल्नुहुन्छ। मैले यसो गरेको थिएँ, आज यही दिन देख्नलाई रहेछ मैले भन्नुहुन्छ, अनि रुन थाल्नुहुन्छ। कान सुन्नुहुन्न, छोराबुहारीले राम्रै भने पनि नराम्रो भनेको हो कि भन्ने लाग्छ, चित्त दुख्न थालिहाल्छ, मन भत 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 भइहाल्छ। अनि अब छोराबुहारीलाई पनि त्यही हो, दिनभरि काम गरेको हुन्छ, अफिसको काम, घरको काम, खेतबारी छ भने खेतबारीको काम, टेन्सन भएको हुन्छ दिनभरि। अब कतिको बोल्नै पर्ने काम हुन्छ, दिनभरि बोलेर आएको हुन्छ, अनि घरमा आएर ए आमा भन्नु सुन्नुहुन्न, आमा भन्नुपर्छ। दिनभरि झ्याउ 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 झ्याउ, झन् त्यो सरकारी अफिसियर काम गर्ने व्यक्तिलाई कति टेन्सन भएको हुन्छ, दिनभरि झ्याउ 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 मान्छेले दिमाग खाएका हुन्छन्। अनि बेलुका आएर पनि आमासँग कराएरै बोल्नु पर्यो, चिच्याएरै बोल्नु पर्यो, बासँग चिच्याएरै बोल्नु पर्यो, सुन्नुहुन्न। दुवै दृष्टिबाट हेर्ने, मेरो छोराले मलाई गाली गर्दैछ अथवा मेरो बुहारीले मलाई गाली गर्दैछ भने कतै म पो गलत छु कि भन्ने सोच्ने। त्यता पनि यो भन्दाखेरि बाआमा मात्रै गलत, छोरा बुहारी चाहिँ गतिला भन्ने होइनन्। छोरा बुहारी झन् महापापी पनि हुन्छन्। छोरा बुहारीले पनि त्यो दिनलाई नबिर्सिने। आफ्नो सन्तान बालक हुँदाखेरि घरमा साना बालक त हुन्छन्, आफ्नो सन्तानलाई आफूले जति धेरै माया गरिन्छ यति नै माया मेरा बाआमाले पनि त मलाई गरेर हुर्काउनु भएको हो भन्ने कुरा कहिल्यै नबिर्सिने छोरा बुहारीले पनि। अहिले आफ्नो सन्तानको निमित्त आफू कति गरिन्छ, खाई नखाई भए पनि भरसक सकेसम्म आफ्ना सन्तानलाई राम्रै स्कुलमा पढाउन पाऊँ, बरु अलिकति खर्च बढे पनि बढोस् भन्ने लाग्छ नि त। हो, त्यो खालको सोच त हिजो बाआमालाई पनि त आएको थियो नि। उहाँहरूले जस्तो सक्नुभयो त्यसरी नै हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु भयो, हजुरहरूलाई यो लायक बनाउनु भयो। त्यो मेहनत त मेरा बाले पनि मेरो निमित्त गर्नुभएको छ अथवा मेरी आमाले पनि मेरो निमित्त गर्नुभएको छ होला। अहिले हजुरहरूलाई दुःख छ होला, छोरा बुहारी जो पनि हुनुहुन्छ, अहिले हजुरहरूलाई दुःख छ होला, अफिसको काम गर, घरको काम गर, धेरै पीडा छ होला। तर हिजोको दिनमा कतिपय आमाहरूले भन्नुहुन्छ, छोरा अथवा छोरी, तिमीलाई त मैले बारी खन्दा खन्दै, बारी खन्न जाँदा बारी खन्दा खन्दै जन्माएको, कुन दुःखमा गुज्रिएर अर्काको खेताला जाँदाखेरि खानालाई भनेर, खाजा खान भनेर दिएको कोदोको रोटी आदि भाँचेर यो मेरो छोरालाई बेलुका चाहिन्छ, मेरो छोरा भोकै सुताउनु हुँदैन भनेर पनि हुर्काउनु भएको छ। कति आमाहरू यहीँ पनि हुनुहुन्छ होला त्यस्ता आमाहरू, कसैले खानालाई भनेर अलिकति दिएको छ भने। म अरूको उदाहरण दिँदिनँ, म हिँड्दाखेरि विचार गर्नु भएको छ हजुरहरूले, म अलि बाङ्गो बाङ्गो हिँड्छु, हिँड्न जान्दिनँ। छवि गुरुलाई थाहा छ यो कुरो।